अहिले प्लेनभित्र छिरिसक्यो होइन?
हामी चाहिँ अब 10 मिनट्स जति छ।
8 बजे फ्लाइट होइन?
8 बजीको फ्लाइट हो।
9:45मा ल्यान्ड।
हजुर, त्यता चाहिँ हाम्रो 9:45मा ल्यान्ड हुन्छ। हामी पुरै
होक्काइदो।
होक्काइडोमा के के हुन्छ सबै हामी भिडियो गर्नेछौँ र हाल्नेछौँ।
देखाउने है। बाहिरको भ्यू देख्छ।
सो बाहिर चाहिँ यस्तो छ है त। जेट स्टारमा जान लागेको हामी चाहिँ।
अब हाम्रो फ्लाइट हुन लाग्यो है। के छ भन्नुपर्ने? कस्तो फिल हुँदैछ अब होक्काइदो?
डोमेस्टिक फ्लाइट फर्स्ट टाइम।
पुरा झ्यालको सिट पाएर मक्ख छ है।
अब चाहिँ हाम्रो टाइम भयो। So, see you in Hokkaido. निद्रा लाग्यो क्या हो?
अनि बिहान 4 बजी उठेर आएको। आँखा रातो।
गाह्रो।
निद्रा पुगेन। म चाहिँ सुतेँ।
गाह्रो छ। केटीभन्दा कम देखाएन।
कपाल यस्तो।
कपाल ठिक्क भयो। छ्या। अब चाहिँ हामी अलमोस्ट होक्काइडो आइपुग्यो। यो चाहिँ यस्तो गाडीहरू पनि पुरै स्नोले कभर भएर है, यस्तो देख्दो रहेछ। कस्तो खतरा देख्ने। यस्तो राम्रो देख्ने। ल्यान्ड भयो।
39, 32 भयो, 39, 7 मिनट।
Oh my God. चेक गरेछ। नाइस। हेर्न, यो जङ्गल पुरै कभर भएछ। क्या सेतो देखेको। नाइस।
सबसे
अब कालो भने मान्छे मात्रै देख्ने होला।
कालो मान्छे त्यहाँ देख्यो।
यहाँ मात्रै देख्छ। ओइ, हेर्न, यो के हो, लेकहरू टाइपको कि?
होला।
अँ, वाटरफल।
मात्रै कालो देख्यो।
अँ के? यहाँ हेर्न, यहाँ। My God. यो त उपर। ए, अब चाहिँ ल्यान्ड लाग्यो। कति चिसो छ होला बाहिर। बाफ उडिरह। हेर्नु त। बाफ उडिरह। देख्यो?
बाफ देखिरह?
औ, देऊ।
त्यो त कम्पनीहरूको बाफ हो।
होइन। हावाको बाफ।
皆様、当機はただいま新千歳空港に着陸いたしました。皆様の安全のため、飛行機が完全に停止し、機長がシートベルト着用サインを消すまで、シートベルトをお締めのままお待ちください。これより携帯電話を含むすべての電子機器はご使用いただけますが、通話はご遠慮ください。頭上のロッカーをお開けになる際、中の荷物が滑り出ることがございます。十分にお気をつけください。本日もジェットスターと日本航空の共同運航便をご利用いただきまして、誠にありがとうございました。
Finally land भयो है चाहिँ हामीहरू चाहिँ एयरपोर्टमा। एयरपोर्ट जस्तो रहेछ।
हेलो, अब चाहिँ हाम्रो ल्यान्ड भइसक्यो होक्काइदोमा। अब बाहिर चाहिँ जाडो भएर यस्तो छ कपडा चाहिँ। माइनस कति रे बाहिर?
-14।
तिमी त के हो, कहाँ रसियातिर मान्छे जस्तो देखिहाल्छ। भालुको छाला है देखा।
होइन, हिउँ यसरी हटाएको।
हिउँ हटाएर, हँ?
तर अलिकति गयो त्यो मान्छे। उ त्यसरी हटाएको।
यहाँ चाहिँ पुरा एयरपोर्टभित्र पनि यो हटाएको क्या, यहाँ हटाएको मान्छे क्या। त्यस्तो लाग्यो, हिउँ हटाएको जस्तो लाग्यो मान्छे। चाहिँ हिउँ हटाउने कार्यक्रम गरेर आएको जस्तो छ। यहाँ तातो पानी हालिदिने होला कि? यस्तो छ।
पिच सफारी होला नि यो प्लेनको। ब्रेक भइजाने। स्टाफ रहेछ। रुलर आयो। टुङ टुङ टुङ, यता दामी।
लाई जापान एयरलाइन्स आयो।
जेएल।
Let's go. अब हामी पनि चल्दिउँ चल्दिउँ।
अब चाहिँ कहिले आइसक्यो यहाँ पुरा साप्पोरो बियर। ल, अहिले चाहिँ हामी एयरपोर्टबाट झरेर अब ट्रेनतिर जाँदै, यता चाहिँ पुरा हिउँको मारी, हिउँको टोपीबाट हिँडे। बिचको त भेट्दैन क्या।
के ऊ वाचर्स।
यहाँ त खतरा रहेछ। सेम एउटै उस तल झर्दै क्या। यता चाहिँ यस्तो छ। यहाँ चाहिँ एयरपोर्टभित्र चाहिँ पुरै साप्पोरो बियरको एडभर्टाइज रहेछ। खानैपर्छ भन्दैछ। The Hokkaido beer.
Hokkaido beer भन्ने
अँ, रहेछ यता चाहिँ। होइन, साप्पोरोकै ब्रान्च हो नि त। यता अगाडि दाजुहरू चाहिँ पुरा स्कीको लागि पुरा। ल, अहिले चाहिँ हामी एयरपोर्टबाट अब ट्रेन चढेर साप्पोरोतिर।
प्रिपेयर हुनु पऱ्यो एकदम, चिसो छ भनेर हात सात लिप बाम लाउनु।
अहिले चाहिँ हामी साप्पोरो स्टेसन आइपुग्यो। यहाँ चाहिँ ट्रेनको लाइन, हामी आएको ट्रेन। ए, मान्छे चाहिँ औडा छ। कस्तो फिल माइनस छ। अब हामी चाहिँ यहाँबाट एक्जिट भएर एकछिन साप्पोरो घुमेर होटलतिर लाग्नुपर्ने हुन्छ। चिसो छ है। अहिले 11 बजे चाहिँ हामी साप्पोरो स्टेसन आइपुग्यो। यता बाहिर साप्पोरोको भ्यू, यो चाहिँ साप्पोरो स्टेसनभित्र। 3 घन्टामा आइपुग्यो। 8 बजे उठेको है। 8 बजे। बाहिर चाहिँ 8 बजे उठेको, ए, उडेको, यहाँ साप्पोरोमा ठ्याक्कै 11 बजे, 3 घन्टामा आइपुग्यो। बाहिरको चाहिँ आमा। बाहिर चाहिँ ओहो, यस्तो हिउँ नै हिउँ छ। साप्पोरो सिटी चाहिँ यही हो गाइज। My God. ओ, चिप्लिँदो रहेछ झन्डै चिप्ल्यो। लात हान्दैन त। यो चाहिँ स्टेसन बाहिरको बिल्डिङ। यहाँ चाहिँ ठुलो घडी रहेछ। यहाँ चाहिँ हिउँ नै हिउँ छ। यस्तोमा हिँड्नुपर्छ बिस्तारै टक्क लगाएर। जताततै हिउँ नै हिउँ। यो चाहिँ साप्पोरो सिटी। चिसो चल्ने लगेज त तान्दा गिरी भन्ने रहेछ नि त यार। पिच, के भन्छ अरे, यो हिउँको नै पिच छ कि यहाँ त। ल, ठिक छ, ठिक छ। अब चाहिँ हामी लन्चतिर लाग्दै, कहिलेकाहीँ चिसो नि खानुपर्छ। साप्पोरोमा चाहिँ रोडभरि आइस आइस, गाडीको माथि पनि आइस, आइसबाट पानी भएर चुहिरह, तलतिर सब यस्तो। वाउ, यहाँ पनि आइस, ए स्नो। हामी चाहिँ अझै पनि लन्चको लागि रेस्टुरेन्ट खोज्दैछौँ। साप्पोरो सिटी। ल, अहिले चाहिँ हामी होक्काइदोको यो साप्पोरो टावर आइपुग्यो। एकदम यहाँको फेमस टावर। अब अलिकति अगाडि गएर यसो हेऱ्यो। अहिले चाहिँ 11:46 भयो। हामी 11 बजी झरेको, 46 मिनट भइसक्यो यहाँ घुमेको पनि।
चिसो चाहिँ हुनुपर्छ। टावर हेर्नतिर लागौँ। यहाँ चाहिँ बाटो पनि यस्तै आइस। यहाँ चाहिँ डेन्जर चिप्लो। ओहो, यहाँबाट देख्यो नि त प्यानासोनिक साप्पोरो टावर। भ्यू। रोडको वरिपरि चाहिँ सब हिउँ हिउँ छ। यहाँ चाहिँ डेन्जर बाटो छ, पुरै हिउँ हिउँको बाटो। तल साइडमा खोला छ, यतापट्टि साप्पोरो टावर। अनि यहाँ चाहिँ पुरा सेतो हिउँ हिउँ हिउँ। यता कस्तो भयो त? जाडो छ? खतरा छ। होक्काइदोको साप्पोरो टावर सबैभन्दा क्लोजबाट अहिले चाहिँ हामी यहाँ छ फेद। यहाँ चाहिँ माथि लिफ्टबाट यो ठाउँसम्म चाहिँ भ्यू हेर्नको लागि जान मिल्दो रहेछ। साप्पोरोको साप्पोरो टावर अहिले। ल, बल्ल हामीले रामेन पसल भेट्यौँ। अब यहाँ मेनु हेर्दै के बाहिर सस्तो छ, भित्र त महँगो छ क्या। अब चाहिँ हामी रामेन अर्डर गर्ने, अब मेनु सेनु हेरेर। ल, फाइनल्ली हाम्रो चाहिँ एकदम होक्काइदोको फेमस मिसो रामेन आइपुग्यो। यो त एक्साइटेड छ। यो चाहिँ स्पाइसी, यो चाहिँ नर्मल कम्बाइन मिसो। भिडियो त खिच्नै पऱ्यो होइन? ल, ठिक छ। डाडु कति ठुलो डाडु। ल, हामीले चाहिँ दुइटा रामेन सर्लक्कै सकायो। मिठो लाग्यो? खाना भएपछि मिठो भइहाल्छ नि होइन, भोक लागेन। यसो पानी पिउँदै। अहिले चाहिँ हामी साप्पोरोको एकदम फेमस सिटी सुसुकिनो भन्नेमा आइपुग्यो। यो चाहिँ यहाँको निक्का, यो चाहिँ एकदम फेमस सिटी यस्तो छ। हामी चाहिँ भर्खर लन्च गरेर यता गाडी चढेर यहाँको हाम्रो चाहिँ होटल यहीँ हो। यहाँबाट अब अलिकति हिँडेर जानुपर्छ। चिसो चाहिँ डेन्जर छ। यहाँ चाहिँ घरमाथि पुरै त्यो हिउँ परेर हिउँ नै पुरा आइस भएर यस्तो धारा धारा भएर बसिरहेको छ, पानीको धारा है। ए, हिउँ नै हिउँ छ।
यता नि हिउँ छ।
यता त हिउँ नै ओढेर हिँडेको छ। ल जाउँ, अब हामी चाहिँ होटलतिर चेकिङ हुन जाँदै अब बिस्तारै होटल चेकिङ गरेर मोबाइलको चार्ज गरेर जानुपर्ने हुन्छ हामी फेरि बाहिर घुम्न। ए, बाटोभरि हिउँ हिउँ छ। ल, हामी बस्ने होटल चाहिँ यो टिमार्क सिटी साप्पोरो आइपुग्यो। ल, let's go, भित्र चेक इन गरौँ।
Let's go. ल, सुटकेस तान्नु होला।
चाबी तान।
मेरो लगेज बाहिर। ओ, यहाँ देखायो है त्यहाँबाट नि। ल अन्त ह्यान्ड ओभर।
ओके, यहाँबाट बाहिरी भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ 9 तलामा रहेछ। यहाँबाट बाहिरको भ्यू देख्ने रहेछ। टक्क लगाएर तल गाडी यस्तो तलमा। यता चाहिँ सब होटल एरिया रहेछ। हाम्रो रुम चाहिँ यस्तो छ, डबल बेड, यता सिङ्गल बेड। यहाँ पुरा के भन्छ अरे, अफिसियल वर्क होइन। हाम्रो म्याडम चाहिँ यहाँ कफी खान लाग्नु भएको छ। म्याडम चाहिँ कफी बनाएर खाने रे।
कफी खाइदियो।
ए, कस्तो नाइस स्मेल छ। कफी चाहिँ यस्तो टाइपको के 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 रहेछ।
कफी ब्रु हुँदैछ।
अनि यो तप्प तप्प चुइँदै। अब त चुइरहेको छ नि।
Now coffee is ready to serve.
ल, पिउनु सोचेर कस्तो रहेछ टेस्ट?
अनेस्ट रिभ्यू प्रमोसन गरिदिनु न।
सुगर हाल्नु पऱ्यो नि।
विथआउट सुगर रहेछ। यस्तो छ, बाहिर जाडो छ, कफी चाहिँ खानुपर्छ है गाइस चाहिँ। बाहिर हेर्नु त तर्सिन्छ नि, welcome to Sapporo छ नि फेरि बाहिर त। हो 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 हो। यहाँ चाहिँ म्याडमजीले मलाई नि बनाइदिनु भयो।
मेरो लागि नि हुनु न।
मेरो लागि पनि बनाइदिनु भयो। हाँस्या। ल है त, खाइने है त म नि यस्तो हेर। ल, अब हामी चाहिँ बाहिर निस्किन लाग्यो। यहाँ सैनिकहरूले पुरा ड्रेस चेन्ज गरिसक्यो। हाम्रो चाहिँ यहाँ रुमको हालत यस्तो छ। ल अब है, म चाहिँ हो नि अहिले यतिको मोटो ज्याकेट लानु भने चाहिँ होकाइनु गाह्रो छ गाइस।
यहाँ त
ल, let's go.
म टोपी लाउनु न भनेर।
नओढ्ने हुन्छ, म त ओढेको। ओढा ओढा। त्यसले कान छोप्छ?
अन्त।
छोप्दैन त, अर्को छोप्ने ओढ्यो हुन्छ। यो, ल।
यता नि भयो।
हामी चाहिँ अब टक्क लगाएर कहाँ जाने रे?
Beer museum.
Sapporo beer museum. Sapporo beer भनेको चाहिँ जापानको सबैभन्दा पुरानो बियर हो।
हो?
150 इयर्स अगाडि चाहिँ इस्टाब्लिस भएको कम्पनी रहेछ। ल है गाइस, ल let's go. हाम्रो होटल चाहिँ यही हो है, यो के हो, टिमार्क सिटी होटल। यता चाहिँ होटल एरिया रहेछ, यता के रेस्टुरेन्ट जस्तो। यहाँ चाहिँ पुरा के सावधान भुसेन लुक्ने घर जस्तो छ त यार यता। साथी, यो अगाडि त सावधान भुसेन बस्ने घर जस्तो छ त यार। यो घर के सावधान भुसेन भन्ने मान्छे। यो चाहिँ सिटी यस्तो बाहिर निस्किने कस्तो छिट्टो त्यो छुट्टै चिसो हुने। ओए, डेन्जर चिप्लो रहेछ यार यता त। यहाँ त पुरा जमेको हेर।
कहाँ त्यो फुरफुर छ त नि?
फुरफुर चाहिँ यता छ नि त, फुरफुर यता एक कि खान त फुरफुरमा। खै फुस छ फाल न। हिउँ खेल्नु परेन ल। यहाँ हाम्रो होटल नजिकै चाहिँ यहाँ खतरा मन्दिर पनि रहेछ। मन्दिर चाहिँ पुरा हिउँ हिउँले भरेको। ओ, यो बुद्ध रहेछ नि त यहाँ नि भित्र। जापानमा बुद्ध त जता गयो नि। जापानको गेट चाहिँ दामी लाग्छ मलाई है, ट्याक्क कलरिङ पनि। माथि हेर पुरा हुँदा हुँदैन त त्यो जेले नि त्यो टोपी ओढ्ने क्या, सेतो टोपी देख्यो? हेर न, गेटमा पनि टोपी ओढाइदियो, मन्दिरमा पनि सब जाडो भएर टोपी ओढाइदियो कि सेतो टोपी। यता दामी रहेछ यो पनि। वाउ, यता हेर्दा कस्तो दामी आ। ए, ल। सहर पनि राम्रो रहेछ, टक्क लगाएर हिउँ हिउँ। ल, यहाँ चाहिँ बाटोमा गएर यहाँ त पुरा नहर रहेछ क्या, नहर पनि पुरै आइसै आइस क्या अब। ल, ए, यस्तो डेन्जर। हाम्रो रेल स्टेसन चाहिँ अलिकति अगाडि छ। ए, यहाँ त पानीमाथि पुरै आइस है। What is this? खोला, खोला नै आइस, आइस रिभर होला यो त। आइसबर्ग भन्ने यही होला नि त। यस्तो डेन्जर छ है गाइज। पानी पनि चलिरहेछ चल्न त। मल खस्यो भने माथि तैरिन्छ होला हौ। फालिदिउँ क्या अरे। हामी चाहिँ अहिले ट्रेन स्टेसनभित्र आइपुग्यो। ट्रेन स्टेसनको नाम चाहिँ के हो? होसुई सुसुकिनो, होसुई सुसुकिनो। तिमीलाई चाहिँ किन बसिया फेरि? बसिहाल्नुपर्छ। यहाँ त जाडो भएन, न्यानो छ है?
न्यानो हो।
खै तल तल थियो अरे यता है? कति कति तल तल हो यो?
दुई हो कि तिन हो?
होइन, तिन चारै होला। खतरा है। तिन माथि हिउँ हिउँ छ, तल यस्तो रेलको लिक। ल, अब हामी चाहिँ बियर फ्याक्ट्रीतिर जाने, त्यही भएर टक्क लगाएर बियर चाख्ने नजाने तिमी?
बियर मन त पर्दैन, आज चाहिँ ट्राई गरिदिउँ न त्यही अब
आएको होला। अन्त ल।
बियर के म गएपछि त म्युजियम होइन?
म्युजियम। यता त बियर हान्नै पर्यो।
पर्यो।
पर्यो, पर्यो। ल, हाम्रो ट्रेन चाहिँ यस्तरी आयो है।
रेडी। ल गाइस, अब हामी चाहिँ टक्क लगाएर स्टेसनबाट झरिसक्यो। अब खुट्टाले हिँड्दै म्युजियमतिर। ए हिउँको हालत चाहिँ यस्तो डेन्जर छ। दायाँ र बायाँ त पुरै वाल, गाउँतिर त बान्न भन्छ नि, त्यस्तो बान्न हाले है यो चाहिँ हिउँले। ओ my God, यस्तो खतरा छ।
गाडीको लाइन।
गाडीको लाइन, गाडी चाहिँ डेन्जर खतरा चल्ने रहेछ नि। कस्तो हेर, जाडो भयो भएन? जाडो डेन्जर चिसो। आम्मा। यहाँको मान्छेहरू त कसरी उयो बानी परिसक्यो होला। ल गाइस, अब अलिकति सबवेहरू एकदम रहेछ यता चाहिँ। सबवे लास्ट धेरै।
थाहा छ।
अँ यार, अझ एकछिन पछि डेन्जर हुन्छ।
Then भोलि चाहिँ स्नोफल देखाइरहेको वेदरमा होइन?
अँ, भोलि स्नोफल छ। ओइ खुट्टा त ग्याम्मै गाडिदिएको त।
हामीले प्रोभाब्ली लाइभ स्नोफल देख्न पाउँछौँ।
भोलि मेबी, होप।
होपफुल्ली।
यहाँ त के हो। ल गाइस, अब चाहिँ हामी
अनि आजको हामीले यहाँको फेमस, एकदमै फेमस मिसो रामेन खाएँ होइन?
अँ, मिसो रामेन अहिलेको मिठो थियो होइन?
यस्तो मिठो थियो।
अँ, जाडो भएर, जाडोमा तातो।
त्यो अब यहाँको फेमस पनि हो नि त। ट्राई नै गर्ने यस्तो।
साप्पोरो, अब साप्पोरोमा आएर साप्पोरो बियर ट्राई गर्न जाँदै।
साप्पोरो बियर त खानु नै पर्छ फेरि।
ल ल है त गाइस, यता चाहिँ पुरा रुखमा नि स्नोहरू अड्केर बसेको छ। ओ यहाँ चाहिँ पुरा बच्चाहरू आमा स्नो खेलेर बसिरहेको रहेछ, आमा बच्चा नानीहरू। ओ ए पार्क रहेछ, पार्कमा स्नो, स्नोमा आमा बच्चा खेल्दै। ओ ए खतरा देख्यो है। ए बच्चा खुसी हो, तिमी खुसी हो है? यहाँ ठुलो बच्चा त खुसी हो, बच्चाहरू किन हुनु। पार्क त केही छैन यार, आम्मो कुर्सी। ओए अँ त यो त रुखमाथि हो त है।
नेपालमा असिना परेको थियो।
यो त हेर न, ए के भन्छ नेपाल त धुपीको भन्थ्यो नि हामीले, धुपीको बोर्डमाथि। ओए हात उयो हातभित्र पस्ला। उयो क्राउन पनि रहेछ नि त क्विनको। वाटर प्रुफ पन्जा छ, मलाई के को डर छ। यत्तिको चाहिँ आँट चाहिँ दिनु रहेछ। यो पार्कको हालत चाहिँ यस्तो छ गाइस चाहिँ। ए पार्क त है, ओ my God यस्तो छ। यहाँ त क्राउन रहेछ नि त क्विनको। 2026 मिस नेपाली सबिना घले गरेर ओढ्ने क्राउन रहेछ नि त यहाँ त। यत्तिको गफ चाहिँ हान्नुपर्छ गाइस। ल हामी चाहिँ अब साप्पोरो बियरको म्युजियम आइपुग्यौँ। यहाँ यस्तो लेखेको रहेछ इन भनेर। म्युजियम चाहिँ यतापट्टि छ। हामी चाहिँ यहाँ अगाडि जाँदै यहाँ अगाडि साप्पोरोको स्टार लोगो पनि रहेछ। अब हेरौँ है त साप्पोरोको बियर। ल आइपुग्यो हेर्नुहोस् त, स्टार यहाँ रेड स्टार। ल let's go, let's go, let's go, quick quick quick. यही हो साप्पोरो म्युजियम, बियरको म्युजियम चाहिँ यो अगाडिको हो। यहाँ जानेबाट जाउँ न, यहीँ क्रस गर्ने हो कि हो खै। गरौँ गरौँ, हाम्रो सोल्टिनले पनि गरे। Cross, let's cross cross. ल अब चाहिँ ए उतापट्टि छ नि ठुलो सुपर मार्केट। ल आइपुग्यो फाइनल्ली। ल हामी चाहिँ फाइनल्ली साप्पोरो बिल्डिङ, बियर म्युजियमको बिल्डिङको अगाडि आइपुग्यो। अब चाहिँ हामी साप्पोरो बियरको म्युजियम घुम्न जाँदै। जति हेऱ्यो भने सेतै खतरा छ ठाउँ चाहिँ। अब म्युजियमतिर लाग्दै है त। यहाँ पछाडि चाहिँ क्या राम्रो क्रिसमस ट्रीहरू रहेछ है, क्रिसमस ट्री दामी छ, चिसो छ है। क्रिसमस ट्री चाहिँ यस्तो दामी। जाउँ जाउँ जाउँ, यस्तो दामी। ओए हिँडेको हिँड, कहाँ इन्ट्री चाहिँ?
यहाँ ट्री चाहिँ हामी चाहिँ अहिले यताबाट आएर पछाडि चाहिँ यस्तो सापोरो बिरु लेखेको धुवा जाने मुस्लो जाने बाटो जस्तो छ त। हामी चाहिँ अहिले पछाडि ठ्याक्कै पछाडि आयो। हामीले चाहिँ यहाँ छिर्ने बाटै नपाएर घुमिरह्यो, एक फन्को लाग्यो। छिर्ने बाटो चाहिँ कहाँ भन्नु खोज्दैछ। अगाडि नै कि क्लोज भइसक्यो, ढिलो भयो आएको। नेटमा तर 6 बजीसम्म देखाएको थिएँ। अनि म्युजियम बिल्डिङ चाहिँ यही हो, यो चाहिँ पत्ता लाग्यो, तर भित्र छिर्ने चाहिँ अलिकति। ए यता क्रिसमस ट्री त कति कति हो। यिनीहरू कोरियन ग्रुप हो यिनीहरू। ल ल, फाइनल्ली हामीले चाहिँ यहाँ पत्ता लाग्यो सापोरो बियरको इन्ट्री चाहिँ। कस्तो राम्रो देखेको कलर यहाँ। सापोरोको लोगो चाहिँ स्टार, रातो स्टार हो। यहाँ चाहिँ we are open भनेर लेखेको रहेछ बोर्डमा। ल अब हामी चाहिँ भित्र सापोरो बियरतिर लाग्दा भित्र अब भिडियो बनाउनु मिल्छ मिल्छ त्यो थाहा छैन, मिलेसम्म बनाउनुला है त गाइज। अघि नैको यो चाहिँ रेस्टुरेन्ट रहेछ, म्युजियम नभइकन म्युजियम चाहिँ यतापट्टि रहेछ गाइज। हामी चाहिँ झुकेर यहाँ गएको त रेस्टुरेन्ट पो रहेछ भित्र। अब चाहिँ यहाँ रियल सापोरो बियर म्युजियम लेखेको ठाउँ नै पाएँ। अब चाहिँ यहाँ छिर्ने, यहाँनिर स्टार देख्न सक्नुहुन्छ, रातो स्टार सापोरोको लोगो। यहाँ चाहिँ क्लियरली लेखेको छ कि सापोरो बियर म्युजियम भनेर। अब भित्र छिर्दै अब भित्रको भिडियोहरू चाहिँ मिल्छ मिल्दैन थाहा छैन भिडियो खिच्न। यहाँ के के रुल्सहरू त रहेछ, रुल्सहरू यहाँ के के लेखेको छ। ल अब भित्र छिरे त गाइज। यहाँ चाहिँ थर्डबाट सुरु गरेर लास्टमा इन्डिङ चाहिँ वानमा हुने रहेछ। अब हामी थर्ड फ्लोर जान्छ त गाइज। थर्ड फ्लोर लिफ्टमा चढेर एकैचोटि थर्ड गएर आउँदैछ। लिफ्ट पनि कस्तो चमक खतरा छ त लिफ्ट के सब छ क्या। थर्ड फ्लोरबाट है त ल सुरुवात। यहाँबाट बाहिर पनि देख्ने रहेछ ठ्याक्कै सान खाइदिएछ ल। थर्ड फ्लोर आइपुग्यो हामी। म्युजियम के यहाँ टेकिङ अफ पिक्चर ओके रे, ए फोटो खिच्न ओके रे। ल स्मोकिङ चाहिँ not allowed अनि नो अडियो रेकर्डिङ, अडियो रेकर्डिङ गर्न पाउँदैन रे।
गर्मी भयो एकैचोटि।
ओहो फर फ्री ल यतै जाँदा इन्ट्री चाहिँ फ्री रहेछ गाइस।
होइन।
यो चाहिँ जाँडो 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 उजारे होला नि यो घ्याम्पा, यत्रो घ्याम्पा छ। यहीँ त यहाँ उयो हुने होला नि, के भन्छ मर्चा हालेर पकाउने बाटो चाहिँ यस्तो रहेछ सापोरो बियर म्युजियमभित्र। के यो हल्ल्या हो क्या त्यस्तो फिल हो क्या। ल जति सक्छ त्यति चाहिँ देखाइदिउँ न त अब यसो हाम्रो भिडियोतिर। यो चाहिँ उयो जस्ट डेमो मात्र है, फेरि ओरिजिनल त अब पहिला यस्तो थियो होला। यो ओरिजिनल त होला है सुरुमा त। यो चाहिँ 150 वर्ष अगाडिको इतिहास यिनीहरूको। त्यो त 150 अगाडि बियर बनाएर खाने कस्तो दिमाग हो यिनीहरूको। यहाँ चाहिँ बियर म्युजियमको बियर फ्याक्ट्री भनौँ पहिलाको यस्तो रहेछ। यहाँ चाहिँ काइताकुसी भन्ने मान्छेले Japanese beer training authentic beer in Germany and started beer business. जर्मनीमा ट्रेनिङ लिएर आएर जापानमा चाहिँ बिजनेस स्टार्ट गरेको रहेछ। 1875 भनेको ठ्याक्कै 150 वर्ष अगाडि। यो मान्छेको फोटो चाहिँ होला पक्कै पनि। यहाँ चाहिँ इतिहास रहेछ। अनि यो मान्छेले चाहिँ पुरा टोकियो बनाउन खोज्दा टोकियोमा स्टप भएर अनि यहाँ होक्काइदो आएर made in Hokkaido is the only way भनेर होक्काइदोमा आएर बनाएको रहेछ। सापोरो बियरको सुरुवात चाहिँ होक्काइदो यही सापोरो भन्ने ठाउँबाट भएर बियरको नामै सापोरो बियर। ल ट्राई चाहिँ टोकियोमा गरेको रहेछ है 150 वर्ष अगाडि।
यहाँ चाहिँ पुरा साप्पोरोको पहिला 1877 यस्तो लोगो रहेछ, साप्पोरो लार्ज बियर भनेर। अनि यस्तो लोगो चाहिँ बिस्तारै बिस्तारै चेन्ज गर्दै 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 यो त अझै भए जस्तो लाग्थ्यो त यार, यो सेतो त चेन्ज हुँदै हुँदै अहिले चाहिँ ए नाइन्टिन ए हरेक वर्ष यस्तो यस्तो रहेछ नि त। 92मा यस्तो भयो, अनि 1957मा यो भएछ, 1977 हुँदै हुँदै अहिले आएर चाहिँ 2019मा चाहिँ यस्तो आएर बस्यो है कुरो हालेर। अब 20 र 30को प्लानिङ हुँदै रहेछ। First delivery of Sapporo beer 1877मा रहेछ। यस्तो हिस्ट्रीहरू चाहिँ बियरको बोतलहरू, First delivery of Sapporo beer रे। बियरको बोतल चाहिँ यस्तो छ। बियरको बोतल बनाउनु चाहिँ एकदम स्ट्रगल गऱ्यो भन्नु रहेछ यहाँ। फर्स्ट बियर गिफ्ट रे, काठको बियरको रहेछ। बियरको बोतल चाहिँ 1878मा यस्तो काठको बियरको रहेछ, सब काठको बियरको रहेछ। 1881, 1883 त्यतिखेरको बियरको बोतलको डिजाइन चाहिँ यस्तो दामी। बियरको बोतल चाहिँ advertisement in newspaper and statement of effect. 1956मा चाहिँ रिभाइभल अनि the new brand Nippon beer was release. नयाँ बियर रिलिज भएछ यतिखेर चाहिँ। यतिखेर चाहिँ ढक्कन आइसकेको छ। ए यहाँ रहेछ नि त साप्पोरो बियर निप्पोनवाला यस्तो रहेछ। अब यहाँ चाहिँ start of the draft beer era सुरु भयो 1977। 1977मा नाम बियर हिस्ट्री चाहिँ यहाँ छ बियरको बोतलहरू। चाहिँ अब बियर कसरी बनाउँछ, tradition of quality, best barley, the best hops. Beer चाहिँ यस्तो जौहरूबाट बनाए। यहाँ रहेछ के यो भयो, उता कता जौ नै जौ हो कि गहुँ हो, अनि यो त कालो रहेछ, उता सेतो रहेछ। यो चाहिँ के यसको बोर्ड छ। यो फल चाहिँ यो भयो। अरू त हाम्रो यो गहुँ त हो नि, गहुँ र जौ डिफ्रेन्ट हो। यहाँ स्क्रिनमा के हेरेको यो चाहिँ पछि गएर मोडर्नाइजेसन अफ बियर भएको रहेछ 1892मा। चाहिँ यस पुरानोबाट यस्तो खतरा बनाएको रहेछ। त्यतिखेर पनि यति ठुलो कम्पनी यस्तो खतरा बनाउनु खतरा। अघि हामीले ठ्याक्कै राउन्ड हानेको चाहिँ यसको पछाडि यस्तो छ। यहाँ रहेछ यस्तो वासिङ रुम, यस्तो fermentation room, storage room, bottle raising and beer bottle working, labeling, steam engine. यो कम्पनी अनि बियरहरूको एड चाहिँ यसरी गरेको रहेछ। यता पनि रहेछ। यो चाहिँ लोगो। यहाँ चाहिँ पुरा साप्पोरोको ब्रान्डिङ। यहाँ चाहिँ बियर टेस्टको लागि लाइन छ, इन्ट्रान्स टेस्टिङ लाइन बस्ने होला नि त अब। ओ my God, यहाँ चाहिँ टेस्टको लागि लाइन, हामी पनि अब लाइन बस्दै। टेस्ट चाहिँ पुरा फ्री छ है, सब बियर टेस्ट गर्दै।
यो चाहिँ पुरा भित्र टेस्ट गर्ने एरिया। ए, माथि सब बोतलै बोतल, लाइट बोतलभित्र लाइट क्या राम्रो दिएको। ए, पुरै प्याक छ, बस्नु ठाउँ छैन। ए, यत्तिकै लाइन छ। ल, अब हाम्रो आयो। मैले चाहिँ नम्बर वानको बियर खान लाग्यो। के गर्नु? ल, अब हाम्रो पनि आयो बियर। रिङ्गो बियर चाहिँ यस्तै सर्भिस हुन्छ यहाँ। ट्याप बियर। ए, तिम्रो रिङ्गो त्यहाँ, तिम्रो रिङ्गो त बाहिरको बोतलमा खोलेर दिने त।
भाँडामा
मेरो चाहिँ बियर आयो। ठाउँ खाली कहाँ छ त? ए, यता के होस्ट गर्दै रहेछ। ल, हाम्रो ड्रिङ्क चाहिँ यहाँ आयो यस्तो। केही पनि देखाएर त के हो? साप्पोरो बियर म्युजियम। ल, अब हाम्रो चाहिँ यहाँ यस्तो छ। ल, काम्पाई चेस फ्ल्यास अफ। ल, यता चाहिँ तिमीले के पिएको?
यो एप्पल जुस।
यता एप्पल जुस, यता चाहिँ बियर। बियर चाहिँ सकियो। यस्तो डेन्जर छ। खासै म धेरै साप्पोरो पिउने मान्छे चाहिँ होइन, तर आज पिइदिएँ।
म चाहिँ बियर मन नपर्ने भएर चाहिँ।
बियर मन नपर्ने भएर अरे।
बियर खानु।
Apple juice lover. यहाँ चाहिँ म्युजियममा चाहिँ पुरा साप्पोरोको ग्लास पनि रहेछ। एउटाको 750। कस्तो महँगो हो त्यो त, 2000 त। ए, 2000, 2000। यता चाहिँ यस्तो अरे उयो पनि रहेछ त, चक्लेट सब बियरको रहेछ। हाँस्यो भने साप्पोरो बियर रहेछ। यता मफलरहरू, नर्स मग, मग 600 रहेछ। दुइटा मग रहेछ 600। क्या हल्का छ बियर। 260 त महँगो हो त यो त। 260 त महँगो हो त यार कम्पनी भन्दा। के छुट्टै हो र? छुट्टै त होइन त। यता चाहिँ साप्पोरोको टी सर्टहरू पनि रहेछ। बियर। ल, हामीले यहाँ खासै किन्नु लागेको खासै केही छैन। क्यापहरू स्याम्पल र मान्छे किन्न पनि लाइन छ। ल, हाम्रो साप्पोरो म्युजियम टुर पनि सकियो। वाउ, हेर कस्तो राम्रो छ। यो माथिको ट्री हेर न, क्रिसमस ट्री। वाउ, यता पनि त्यस्तै, यता त्यस्तै। ल, फाइनली साप्पोरो बियर म्युजियम चाहिँ हाम्रो टुर सकियो। वाउ, यता सब फोटो खिच्ने लाइन। अब चाहिँ पुरा लाइटिङहरू क्या दामी है यो। ठ्याक्कै दुइटा क्या मिलेको क्या, एउटा लाइटिङ एउटा ठ्याक्क नन लाइटिङ भने क्या राम्रो, स्नो बसेर सबजना फोटो खिच्नलाई तयार छ। ल, यो चाहिँ अब अन्तिम भ्यू म्युजियमको, बियर म्युजियम। हामी चाहिँ अहिले बस कुर्दै बाटो सब स्नो स्नो छ। जाडो भयो भएन? क्वेसनै जाडो भयो भएन? चिसो। ल, यो क्लक टावर फेरि बिहान हामी यहाँ आएको थियो, फेरि आइपुग्यो।
यसो क्लक टावर, फेरि बिहानको त्यो साप्पोरो टावर, साप्पोरो टिभी टावरतिर हामी जाँदै।
अझै 55 भइरहेको।
ल अहिले चाहिँ हामी टावर हेरिसक्यो पछाडि। ए टावरमा त भ्लग बनाइ बनाएर बिर्स्यो। पछाडि चाहिँ अब यहाँ अलिकति तातो चिसो छल्नलाई तातोतिर छिरेको यस्तो घुमघाम। यो ठ्याक्क मलाई त उ जस्तो लाग्यो क्या, हिरोसीमाको थियो नि। गेमु सुबा नि रहेछ। हामी सबैको नेपालीहरूको सबैको फेभरेट गेमु सुबा is here है गाइज। होइन त साथी, हाम्रो नेपालीहरूको फेभरेट गेमु सुबा होइन त। यहाँ चाहिँ खतरा खतरा रहेछ। ल यहाँ चाहिँ खतरा रेस्टुरेन्ट रहेछ है। एउटा बाजे पनि रहेछ, बियर पिरहेको बाजे। यो साप्पोरोको केही हो जस्तो। भेडाको प्योर भेडाको मासु पाउने रहेछ यहाँ चाहिँ। भेडा पोलेर खाना पनि मिल्ने रहेछ। बियर भइहाल्यो कम्बाइन। यस्तो छ। सिन्स 1914बाट अरे ल बियर हल। माथि चाहिँ घडी चलिरहेछ क्रस। ल हामी चाहिँ फेरि यहाँ बाजेको भिडियो खिच्ने ठाउँ आइपुग्यो। यहाँ म्याकडोनल्ड। ए मान्छे चाहिँ सबजना यो बाजेको फोटो खिच्नलाई। हामी पनि अब यहाँबाट बाजेको फोटो खिच्ने, फोटो भिडियोहरू। यहाँको फेमस भनेको नै यही बाजेबाट। निक्का बाजे। ल यो बाजेको फोटो खिच्नलाई चाहिँ मान्छेहरू सब यस्तो भिड छ, सबजना यही बाजेको लागि। अहिले चाहिँ यहाँ बाजेको बारे चाहिँ ल भिडियो। यो चाहिँ साप्पोरोको एकदम फेमस निक्का भने चाहिँ हुस्कीको नाम हो, सायद यही बाजेको नामबाट बन्यो कि के भयो, त्यो भएर एकदम फेमस छ।
निका।
यो स्टेसन चाहिँ सुसुकिनो स्टेसन। ल अब चाहिँ हामी यहाँबाट खानासाना खाएर अब होटलतिर लाग्छौँ। ल यो ठाउँ पनि आजलाई यति नै। ल अहिले चाहिँ हामी यो बाजेको तल ए सब यता चाहिँ फोटै खिच्ने बाजेको।
साइबेरिया यहीँ रहेछ।
साइबेरिया कहाँ जान्छ? तर्किचोक। ल let's go. अब चाहिँ हामी तर्किचोक भन्ने रेस्टुरेन्टतिर लाग्दै ओभर चिसो छ गाइज। ल आजको हाम्रो डिनर चाहिँ अब यहाँ रेस्टुरेन्टमा। मैले चाहिँ बियरबाट सुरु गरेँ, बियर र बन्दा। ल हाम्रो डिनरमा चाहिँ यो कुखुराको पाङ्रा, छाला, बन्दा, पाङ्रा, यो चाहिँ मासु। टन्नै भयो भएन नि है। ल अझै कन्टिन्यू हुँदैछ। ल है गाइज, हामी चाहिँ पुरा डिनर खान निस्केको टक्क लगाएर। उही यस्तो हेर बाहिर त फेरि यस्तो छ नि त अहिले।
खायो जाडो।
के खायो?
कुखुराको
कुखुराको मासु।
स्मुदी खाएको क्या, चिसो आइस हालेर।
ओभर छ। ल गाइज, अब आज चाहिँ हामी यति नै। अब हामी चाहिँ यहाँबाट बिस्तारै होटेलतिर लाग्ने। अलि खाना चाहिँ खाएन, अब यसो रामेन सामेन बोकेर होइन, बेलुका if in case भोक लागिहाल्यो भने रामेन खानालाई अब कप रामेन बोक्यो जायो अनि होटेलतिर। हामी ओ आइस झन्डै चिप्ल्यो क्या, गाह्रो छ है साथीहरू, यहाँ चाहिँ पुरै आइस आइस छ। ल ल हामी चाहिँ अहिले डिनर गरेर होटेल आइपुग्यो। भोलिको ब्रेकफास्ट, पानीहरू यताउता, अनि यता चाहिँ फ्रन्ट अफिस छ। हाम्रो चाहिँ यता लिफ्टबाट जाने भनेर यता म चाहिँ कुर्दै। यो चाहिँ होटलको लबी। यो चाहिँ रुममा के भन्छ सुगरहरू नभएर लिन गएको छ कफीको लागि, भोलि बिहान ब्रेकफास्टको लागि। यता लबी रुम टन्नै ल्याए जस्तो प्लास्टिकमा हाल्दैछ बिचरा। म चाहिँ यता लिफ्टतिर जाउँ। होटल चाहिँ दामी नै रहेछ यो होटल। यहाँ टक्क लगाएर हाम्रो चाहिँ 9 फ्लोरमा छ रुम। लिफ्ट आउँदै के ल्यायो? दरै ल्यायो त
यो उहरू के अरे
कफीहरू पनि, ब्रस ससहरू पनि।
ब्रसहरू
ए रुममा न रहेछ।
टुथपिकहरू हामी अब उनीहरू मुनिबाट आफू लाने हो, धेरै हामी पनि लग्दैन, पाइने पाइने
ए ल ठिक छ, नाइस नाइस नाइस,
पैसामा चाहिँ माथि
let's go. अब हामी टक्क लगाएर 9 फ्लोरमा ट्याक्क थिचेर। कस्तो भयो त आज?
ठ्याक्क रुम ठ्याक्क रुमको नम्बर भन्थेँ म एकछिन त कन्फ्युज भएँ।
913 भनेर रहेछ नि त, कस्तो बिर्सिया त, कन्फ्युज त।
भन्ने
कोठा देखिनुपर्छ, एक चापी देखिनुपर्छ टक्क लगाएर।
सरै
होटलको हालत चाहिँ यस्तो छ। यहाँ के हो, चाबी खोल्न जानेन रहेछ है फेरि। गाह्रो छ है, गाह्रो गाह्रो छ है, गाह्रो।
होइन, खोल्न त सरले खोल्छ त, त्यस्तै देखाउँछ ड्रोन राइट।
गाह्रो छ। लौ अब चाहिँ हामी रुममा आइपुग्यौँ। भोलि बिहानको लागि ब्रेकफास्ट के के छ? ब्रेड, चिप्स, ओए खस्यो टिबा,
रामेन यो केक हो,
केक,
पानी।
के भन्नु खास चाहिँ पानी है, 2-2 लिटरको 4 लिटर दुइटा। अनि यहाँ इफ बेलुका भोक लाग्यो भने रामेन, ब्रेड, यति हो। ल आजको दिन कस्तो भयो ल भन ल।
रमाइलो भयो, रमाइलो लाग्यो।
होक्काइदो कस्तो लाग्यो? होक्काइदोको सापोरो कति जाडो फिल भयो?
जाडो जाडो जाडै छ, ठिकै छ। अरू बेला त ठिकै हुन्छ, खाएर निस्केपछि चाहिँ
हो है, हो।
ओभरै जाडो।
बाहिर हिँड्दा चाहिँ खासै बानी परिसकेको हुन्छ, जब खाए रेस्टुरेन्टमा खाएर निस्किन्छ तब चाहिँ जाडो।
ठ्याक्क रुम रेस्टुरेन्टभित्र बस्दा चाहिँ त्यो यादै नहुने, ठ्याक्क बाहिर ए ए छ है यहाँ है टाइप।
बाहिर निस्किँदा भित्र हुँदा त त्यो चाहिँ एकदम हो। ल ल है त, आज चाहिँ यति भन्दै आजको दिन चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब भोलि फेरि, भोलि चाहिँ अब साथी लिन आउनुहुन्छ हामीलाई, अनि हामी घुम्दै घुम्दै साथीकोमा पुगिन्छ। त्यसको लागि चाहिँ अब भोलिको लागि भोलि नै के कस्तो हुन्छ त्यो भिडियो खिचेर हामी टक्क लगाएर हाल्नेछौँ, होइन त साथी हो?
हजुर।
यस,